Hello everyone, it's me Sesyang Limbu and Arun Limbu. Welcome छ तपाईँहरूलाई हाम्रो मिनी ब्लगमा। र आज चाहिँ हाम्रो साथमा हुन्छ मामा, अनि एकदम रमाइलो गर्दै भिडियो स्टार्ट गरेर हामी लाग्यौँ तुम्माकोतिर। जाँदा जाँदै तुम्माले कल गर्नु भएर चाहिँ हामी छिटो छिटो कुद्दै जाँदै थियौँ र अरुण चाहिँ अगाडि अगाडि कुद्दै थियो। र जाँदा जाँदै हामीले हाम्रो जुम्बाको स्टुडेन्ट एलनादीलाई भेट्यौँ र गफ गरेर त्यहाँबाट हामी लाग्यौँ। फाइनल्ली हामी चाहिँ लक्ष्मी वानेम तुम्माको घर पुग्यौँ र आज चाहिँ स्पेसली फुङलिङ नगरपालिकाद्वारा आयोजित पोषण सम्बन्धी कार्यक्रम लिएर चाहिँ तुम्मा बुद्ध बोर्डिङ स्कुल जाँदै हुनुहुन्छ। र हामी त्यहाँ पुग्दा चाहिँ तुम्माले आजको प्रेजेन्टेसनको सबै सामग्रीहरू चाहिँ तयार पारिसक्नु भएको रहेछ र हामीले पनि तुम्मालाई केही सामग्रीहरू बोक्न सघाएर त्यहाँबाट लाग्यौँ बुद्ध बोर्डिङतर्फ। र ओह्रालोमा चाहिँ तुम्मा यस्तो छिटो कुद्नु भयो कि हामीलाई भेट्नै धाउधाउ पर्यो। र फाइनल्ली हामी चाहिँ बुद्ध बोर्डिङ स्कुल पुग्यौँ र प्रोग्राम हलमा पुग्दाखेरि चाहिँ चेयरहरू राखेर सबै रेडी गरिसकिएको रहेछ र तुम्माको सम्पूर्ण टिम पनि आइसक्नु भएको रहेछ। र त्यसपछि सबैजना भएर प्रोग्रामको लागि तयार गर्न थाल्नुभयो र त्यहाँनिर चाहिँ एकदम लोकल आइटमहरू चाहिँ ल्याउनु भएको रहेछ। र फाइनल्ली प्रोग्राम पनि सुरु भयो र नगरपालिकाबाट आउनुभएको सम्पूर्ण टिम र तुम्माद्वारा चाहिँ पोषण सम्बन्धी केही नलेजहरू यहाँका विद्यार्थीहरूलाई सेयर गर्नुभयो।
बासी खानु हुँदैन होइन। हामीले चाहिँ अब खानेकुराहरू चाहिँ ताजा ताजा खानुपर्छ। हामीले अर्ग्यानिक खानेकुराहरू यो देखाएको जस्तै हरेक अब घर गाउँमा पाएको जस्तै खानुपर्छ। दैनिक दिन हामीले खानेकुराहरू मासुहरू पाउँदैन। मासु जन्य हामीले दही भए पनि, दुध भए पनि होइन, घिउ भए पनि अब हरेक बार खाना चाडमा चाहिँ हामीले दाल भात तरकारी अनि सब्जी, हरियो हरियो फलफुल, हरियो सागसब्जी, पहेँलो फलफुलहरू खानुपर्छ होइन। फोहोर मैला बिरालोबाट पनि सर्न सक्छ, फोहोरहरू खुल्लै राख्यौँ भने। अनि त्यहाँदेखि पानी धमिलोहरू खायौँ भने अब हामीलाई अहिले तत्कालै हुने, अहिले महामारी हुने के भने झाडा पखाला हुन्छ, टाइफाइड हुन्छ, जन्डिस हुन्छ। अनि त्यहाँदेखि जन्डिस भएपछि अनि महामारी भएपछि सबैलाई सर्छ, सरेपछि अनि त्यहाँदेखि हामी सबै बिरामी भएर रोगी हुन्छौँ, हामी केही गर्न सक्दैनौँ होइन। त्यसले गर्दा हामी सबैभन्दा सरसफाइ गर्नुपर्छ। सरसफाइ गरेन भने हामी केही पनि हुँदैन। हामीले महँगो पोसिलो खानेकुरा मात्रै खायौँ भने पनि हामीलाई सफा भएन भने भयो त। अब हामीले मासु भात यसरी खान्छौँ, तर हात पनि नधोइकन अनि त्यहाँदेखि बासी खायौँ भने हामीलाई पोसिलो हुन्छ त, शक्ति दिन्छ त हामीलाई? दिँदैन हो। त्यसले गर्दाखेरि सबैभन्दा पहिला स्वास्थ्यमा हामीले ध्यान दिनुपर्छ दैनिक दिन।
सो तुम्माले चाहिँ एकदम सरल तरिकाले यहाँका विद्यार्थीहरूलाई पोषण सम्बन्धी अनि सरसफाइ सम्बन्धी चाहिँ मजाले बुझ्ने गरी कुरा सेयर गर्नुभएको छ। र यस लगत्तै नगरपालिकाबाट आउनुभएको सन्जु म्यामले पनि असल खानपान सम्बन्धी मार्गदर्शनबारे केही कुराहरू सेयर गर्नुभयो।
दर्शन भनेको छ असल खानपान हामीले कसरी खाने, खानेकुराहरू खाँदाखेरि कसरी खाने भन्ने कुराहरू यसमा हेर्नुहोस् है त। हरेक दिन विभिन्न थरीका खानेकुरा खाने गरौँ। अघि मैले देखाएको थिएँ नि तपाईँहरूलाई, अन्न पनि थियो, प्रोटिन दालहरू पनि थियो होइन, हरियो सागसब्जी पनि थियो, अनि पशुहरूबाट निस्केको दही, दुध, घिउहरू पनि थियो होइन। हरेक खानेकुराहरू चाहिँ खाने गर्नुपर्छ, हरेक दिन नै खानुपर्छ। एक दिन धेरै खाने अनि अर्को दिन चाहिँ पुरै जङ्क फुड खाने गर्नु भएन, दिनै खानु पर्यो, बिहानदेखि बेलुकासम्म दिनै खानु पर्यो है। अनि अर्को चाहिँ पर्याप्त मात्रामा फलफुल र हरियो सागसब्जी खाने। यस्तो हरियो सागसब्जी अनि फलफुल चाहिँ हाम्रो घर गाउँमा के उपलब्ध छ त्यही फलफुलहरू खाने। अनि हरेक दिन दाल र गेडागुडी खाने। दाल गेडागुडी अघि देख्नुभयो होइन, हरेक दिन खानुपर्ने हुन्छ। अनि माछा मासु र अन्डा नियमित रूपमा खानुपर्छ, उपलब्ध भएसम्म। अब दिनै मासु नै खानुपर्छ, दिनै अन्डा खानुपर्छ भन्ने छैन, हाम्रो अब कहिले भएसम्म खाने, मिलाएर खाने। अनि हरेक दिन दुध र दुधजन्य खानेकुराहरू खाने गर्नुपर्छ है। दही, मुही, घिउ पनि थोरै खाने। अनि परम्परागत तथा स्थानीय स्तरमा पाइने पौष्टिक तत्त्व खाने गर्नुपर्छ। परम्परागत भनेको चाहिँ पहिला हाम्रो बुवा बाजेहरूले खाने गर्नुहुन्थ्यो नि, घरतिर फल्ने, बारीमा फल्ने खानेकुराहरू खानुपर्छ। अनि स्थानीय स्तरमा भनेको चाहिँ हाम्रो गाउँमा जे छ त्यही खानुपर्छ। अनि हरेक दिन ताजा र सफा खाना खाने गरौँ, पर्याप्त मात्रामा पानी पिउने गरौँ। अब हामीले खानेकुरा त खायौँ, सागसब्जी त खायौँ, तर नपखाली खायौँ भने त्योबाट पनि रोग लाग्छ नि त होइन। के हुन्छ त्यो नपखाली खायो भने? के हुन्छ? रोग लाग्छ। भेरी गुड। डाइरिया हुन्छ होइन, अरू रोगहरू लाग्छ।
र उहाँहरूको एकदमै इफेक्टिभ प्रोग्राम प्रेजेन्टेसनबाट यहाँका स्टुडेन्टहरूलाई पोषण सम्बन्धी, असल खानपान सम्बन्धी र सरसफाइ सम्बन्धी नलेज सेयर गरेसँगै आजको प्रोग्राम पनि सकियो। अनि प्रोग्राम सके लगत्तै हामीले पनि एकदमै मिठो मिठो खाजा नास्ता खाएर सबैजनालाई बाई बाई भन्दै हामी पनि त्यहाँबाट बिदा भएर घर लाग्यौँ। सो आजको भिडियो यति नै र आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लागे पनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै thank you for watching my video भन्दै तपाईँहरूमा छुट्टिन चाहन्छु। Bye bye.